प्रवेश गराइयोस्। हामीले तपाईँको हिजो जस्तो 22-22 घन्टा लोड सेडिङ भोग्न नपरोस् भन्ने उद्देश्यका साथ हामी युवा साथीहरूले आज उज्यालो नेपालका महानायक, हामी नायक मात्रै होइन महानायक भनेर रुचाउँछौँ कुलमान घिसिङलाई, उहाँको स्वागतको निमित्त यो कार्यक्रम गरिएको छ। घिसिङ जस्तै प्रेम सञ्जेलहरूलाई पनि अख्तियारमा ल्याइयोस्, त्यसै गरी देशका मूर्धन्य व्यक्तिहरू महावीर पुनहरूलाई ल्याइयोस्, सन्दुक रोहितहरूलाई ल्याइयोस् र मुलुकलाई सदाको निमित्त उज्यालो युगमा प्रवेश गराइयोस्, समृद्धिको युगमा प्रवेश गराइयोस्।
क्यान्डल बाल्न सुरु भइसक्यो हो।
यहाँ चाहिन्छ कि अलिकति यो शुभकामना
क्यान्डल छ हैन?
खै दिनुस् त।
ल सबै बाले उता जानु ल, उतापट्टि
बाल्यो। अरू अब यसको लागि चाहिने थियो।
यता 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 सबैजना।
खोइ क्यान्डल
क्यान्डल खै दिन त।
कुलमान घिसिङ उज्यालो नेपाल उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल कुलमान घिसिङ, कुलमान घिसिङ, उज्यालो नेपाल, उज्यालो नेपाल। उज्यालो नेपाल, उज्यालो नेपाल, कुलमान घिसिङ, कुलमान घिसिङ, कुलमान घिसिङ, उज्यालो नेपाल, उज्यालो नेपाल, उज्यालो नेपाल, उज्यालो नेपाल।
कुलमान घिसिङ, कुलमान घिसिङ, कुलमान घिसिङ।
कुलमान घिसिङ, कुलमान घिसिङ, उज्यालो नेपाल, उज्यालो नेपाल, कुलमान घिसिङ, कुलमान घिसिङ, कुलमान घिसिङ, उज्यालो नेपाल, उज्यालो नेपाल।
उज्यालो नेपाल, उज्यालो नेपाल, कुलमान घिसिङ, कुलमान घिसिङ, कुलमान घिसिङ, उज्यालो नेपाल, उज्यालो नेपाल, उज्यालो नेपाल, कुलमान घिसिङ, कुलमान घिसिङ, कुलमान घिसिङ, उज्यालो नेपाल, उज्यालो नेपाल, उज्यालो नेपाल, उज्यालो नेपाल, उज्यालो नेपाल, कुलमान घिसिङ, कुलमान घिसिङ, कुलमान घिसिङ, कुलमान घिसिङ, कुलमान घिसिङ।
उज्यालो नेपाल, उज्यालो नेपाल, उज्यालो नेपाल, कुलमान घिसिङ, कुलमान घिसिङ, कुलमान घिसिङ, उज्यालो नेपाल, उज्यालो नेपाल, कुलमान घिसिङ, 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 उज्यालो नेपाल, उज्यालो नेपाल, उज्यालो नेपाल, उज्यालो नेपाल, कुलमान घिसिङ, कुलमान घिसिङ।
सम्म यो मुलुकलाई अँध्यारो युगमा राखेको थियो। अँध्यारो युगबाट आज उज्यालो युगमा पुर्याउन सफल एकजना मात्रै सक्षम व्यवस्थापक कुलमान घिसिङलाई आज हामीले फेरि विद्युत प्राधिकरणमा पुनर्नियुक्ति गर्नको निमित्त आजभन्दा 1.5 वर्ष अगाडि यसरी नै माइतीघर मण्डलमा आएर हामीले खबरदारी गरेका थियौँ तत्कालीन सरकारलाई। आज फेरि यो सरकारले कुलमान घिसिङलाई ल्याउने जुन निर्णय गरेको छ, मन्त्री परिषदमा गएको छ, तुरुन्त विदिन 1 आवर हामीले यो कार्यक्रम गर्दा गर्दै तुरुन्त कुलमान घिसिङलाई नियुक्ति गरियोस् र मुलुकलाई फेरि उज्यालो युगमा प्रवेश गराइयोस्। हामीले तपाईँको हिजो जस्तो 22-22 घन्टा लोड सेडिङ भोग्न नपरोस् भन्ने उद्देश्यका साथ हामी युवा साथीहरूले आज उज्यालो नेपालका महानायक, हामी नायक मात्रै होइन महानायक भनेर रुचाउँछौँ कुलमान घिसिङलाई। उहाँको स्वागतको निमित्त यो कार्यक्रम गरिएको छ, दीप प्रज्वलन गरिएको छ। यो दीप त निभेर जाला, तर कुलमान घिसिङहरू जस्ता व्यक्तिहरूको यो मुलुकलाई भविष्य, यो मुलुकको भविष्य सुन्दर गर्ने उहाँहरूको जुन परिकल्पना छ त्यो परिकल्पना कुनै पनि सरकारले तगारो नहालोस्, छेकबार नलगाओस् भन्ने उद्देश्यका साथ हामी आज सडकमा आइसकेका छौँ। त्यति मात्र होइन, कुलमान घिसिङ जस्तै यो राष्ट्रको निमित्त अति आवश्यक व्यक्तिहरू प्रेम सञ्जेलहरू जसलाई हामीले अख्तियारको प्रमुख बनाउनुपर्छ भनेका छौँ, उहाँहरूले कुशल व्यवस्थापकको रूपमा लामो समयसम्म सरकारी सेवामा काम कारोबार गरिरहनु भएको छ र आज उहाँहरू चाहिँ सरकारी सेवाबाट अवकाश पाउनु भएको छ। अब कुलमान घिसिङ जस्तै प्रेम सञ्जेलहरूलाई पनि अख्तियारमा ल्याइयोस्, त्यसै गरी देशका मूर्धन्य व्यक्तिहरू महावीर पुनहरूलाई ल्याइयोस्, सन्दुक रोहितहरूलाई ल्याइयोस् र मुलुकलाई सदाको निमित्त उज्यालो युगमा प्रवेश गराइयोस्, समृद्धिको युगमा प्रवेश गराइयोस् र त्यसको निमित्त चाहिँ आज हाम्रो यो पहिलो रिहर्सल हो।
त्यस कारणले गर्दाखेरि कुलमान घिसिङलाई जुन हिसाबले आज सरकारले पुनर् तपाईँको स्थापित गर्न खोजेको छ र गर्दैछ केही समयभित्र, त्यसको निमित्त हामी स्वागत गर्न चाहन्छौँ। र आम 3 करोड नेपालीहरू जुन 77 जिल्लामा बस्नुभएको छ उहाँहरूले पनि आफ्नो जिल्लाबाट दीपावली गर्दै हुनुहुन्छ। र सक्षम व्यक्तिको निमित्त, हाम्रा होइन राम्रा व्यक्तिको निमित्त सरकारले हरेक निर्णयहरू गर्दै जाओस्, त्यसको निमित्त हामी स्वागत गर्छौँ। तर बिचबिचमा जुन तगारो हाल्ने काम हुन्छ त्यो तगारो हाल्ने काम कतै पनि नहोस्। यदि कुनै पनि व्यक्ति कुनै पनि जात समुदायकै आधारमा त्यसलाई बाइपास गर्ने कामहरू नहोस्। त्यसो भयो भने मात्र सबै मुलुकहरूको हामी सयौँ थुङ्गा फुल्का हामी भनेर अगाडि बढ्न सक्छौँ। जुनसुकै जात होस्, जुनसुकै धर्म होस्, जुनसुकै पेसा व्यवसाय होस्, तर सक्षम व्यक्तिलाई काम गर्न दिनुपर्छ। सक्षम व्यक्तिको यो राष्ट्रले आवश्यकता महसुस गरेको छ, 3 करोड नेपालीले आवश्यकता महसुस गरेको छ। त्यसको निमित्त कुलमान घिसिङहरू फेरि पनि जन्मिउन् र कुलमान घिसिङहरूलाई फेरि पनि आफ्नो सरकारी सेवामा काम गर्नको निमित्त बाटो खुल्ला गरियोस् भन्ने आग्रहका साथ सरकारलाई खबरदारी पनि गर्दै मेरो यो छोटो मन्तव्य यही अन्त गर्न चाहन्छु। उज्यालो नेपालका महानायक कुलमान घिसिङ।
यहाँहरू सम्पूर्णलाई नमस्कार, हार्दिक स्वागत छ। आज हामी यो माइतीघर मण्डलामा जुन नेपाल विद्युत प्राधिकरण महानिर्देशकमा कुलमान घिसिङ पुनर्नियुक्त हुनुभएको छ, यो आम नेपाली जनताको लागि एउटा सौभाग्यपूर्ण निर्णय हो। यसको निर्णयको लागि हामी स्वागत गर्दछौँ। हामी यो निर्णयको लागि सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ र जो कुलमान घिसिङलाई नियुक्त गर्नुपर्छ भनेर हामीले पटक पटक योभन्दा लामो समयदेखि हामी यसै गरिकन माइतीघर मण्डलादेखि नेपालका विभिन्न सहर बजारमा र चोक चोकमा हामीले यसको मागलाई मुख्य एजेन्डा मानेर हामी सम्पूर्ण युवा साथीहरूले त्यो हामीले आवाज उठाउँदै आएका थियौँ। आज जहाँसम्म त्यो जनताको एउटा मतलाई, जनताको आवाजलाई मध्यनजर गरेर सरकारले जुन निर्णय गरेको छ, हामी फेरि पनि स्वागतयोग्य निर्णय मान्दछौँ। त्यसका लागि धन्यवाद व्यक्त गर्दछौँ। जहाँसम्म उहाँले जो नेपालमा 18, 19, 20 घन्टासम्म त्यो लोड सेडिङ मुक्त गर्ने जुन उहाँले सङ्कल्प राख्नुभयो, त्यति मात्र होइन, नेपाललाई जुन विद्युत प्राधिकरणमा ठुलो ऋण मुक्त गर्नुभयो, झन्डै 35-36 अर्ब जस्तो बजेटमा नेपाल विद्युतकरण त्यो अवस्थामा थियो, त्यो अवस्थामा गुर्जेको थियो। आज त्यो ठाउँबाट उल्टो 18-19 लाख जत्तिकै नाफा ल्याउन सफल गर्नुभयो र नेपालमा झन्डै 20-25% विद्युत चुहाट हुन्थ्यो, त्यसबाट 15% ल्याउने यो जुन महान अभियान, जुन महानायक भन्छौँ हामीले, यो जुन प्रक्रिया उहाँले सफल गर्नुभएको थियो, त्यसका लागि 3 करोड नेपाली जनतालाई आज उहाँले धेरै ठुलो निर्णय गर्नुभएको थियो, काम गर्नुभएको थियो। उहाँले एउटा च्यालेन्ज गर्नुभएको छ, जहाँ आज नेपालमा लोकप्रियता हुनको लागि, राम्रो व्यक्ति हुनको लागि, नेपाली जनताको आवश्यकता व्यक्ति हुनको लागि आज राजनीतिक दलबाट प्रधानमन्त्री मन्त्री मात्र भएर हुँदैन रहेछ। जहाँ आफूले नेतृत्व गर्ने हो त्यहाँ सौभाग्य रूपमा आफूले सही व्यवस्थापन रूपमा, सही नियत रूपमा चाहिँ व्यवस्थित रूपमा अनुशासित ढङ्गले गर्ने हो भने साँच्चीकै नेपाली जनताले यो देशको कार्यकारीको रूपमा पनि त्यस्तो व्यक्तिलाई चाहने रहेछन् भन्ने कुरा आज हामी प्रमाणित भएको छ। त्यसकारणले आज जहाँ यो कुरा हामीले आज यो दीप प्रज्वलका साथ स्वागत गरेका छौँ, यो निर्णयलाई स्वागत गरेका छौँ, उहाँलाई स्वागत गरेका छौँ। पुनः देशभर उज्यालो हुनेछ। आगामी दिनमा देशका विभिन्न विकट एरियामा पनि उज्यालोले छानेछ। नेपाली जनताहरू पूर्ण रूपमा उज्यालो पाउनेछन् भन्ने हामीले अपेक्षा गरेका छौँ। साथै यो जुन उहाँको बधाई र यो सफलताका शुभकामनाका लागि, खुसीका लागि यो माइतीघर मण्डलामा उपस्थित भएर सम्पूर्ण महिला दिदीबहिनीहरू, युवा साथीहरू, विद्यार्थी साथीहरू लगायत अन्य साथीहरू यहाँ उपस्थित दीप प्रज्वलनमा कार्यक्रममा सहभागी भइदिनु भयो। यसका लागि म धेरै धेरै धन्यवाद दिन्छु र हामीलाई यो पूर्ण रूपमा व्यवस्थित गर्नको लागि हाम्रो यत्रो जम्मा भएका साथीहरूलाई, बाहिरबाट सुरक्षा दिनुहुने सुरक्षाकर्मी साथीहरूलाई पनि र पत्रकार मित्रहरूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो ऐतिहासिक निर्णयप्रति हामी आभारी छौँ। उहाँहरूको आवश्यकता थियो, हामीले प्राप्त गऱ्यौँ भन्दै सबैलाई धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यही समापन भएको पनि घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार। कुलमान घिसिङ, कुलमान घिसिङ, कुलमान घिसिङ, धन्यवाद।
यो अब क्यान्डललाई
है तिम्रो काम भ्यानमा आऊ न, भ्यानमा।
त्यहाँ पछाडि गाडी छ, गाडीमा जाने।